मलाई जस्तो लाइफमा मलाई यस्तो मम्मी त म त मम्मी बाउ त कहिले म त अरू कसैको पनि छैन जस्तो लाग्छ क्या होइन। अब यति धेरै जतिसुकै दुःख यताउति जे भयो नि होइन, यस भनेको बेला पैसा भनेको बेला बाइक यस्तो छ कि जे म चाहिँ आफूले आफूलाई एकदम भाग्यमानी सम्झिन्छु क्या। अर्को जन्ममा नि यही मम्मी ड्याड पाओस्, यही फ्यामिली साथीहरू सबै क्या, अल टोटल क्या हुन्छ। पेट्रोल एनएसले कडा कडा दिन दाइ, अलि थप्पा सप्पा मिल्दैन पेट्रोल? यसो भाइहरूलाई थप्पा सप्पा मिल्दैन तिनीहरूलाई, यसो दायाँ बायाँ गरेर। यो चाहिँ मेरो बाइक राख्ने ठाउँ हो होइन। सबैजनाले कतिपय सोध्छ कि तेरो घर त यस्तो छ उस्तो छ भन्छ होइन। मेरो घर नै यस्तै हो, हामी गाउँले हो भाइ मान्छे, हामी गाउँले हो, कुनै करोडपतिको धनी बाबुको छोरा होइन, हामी नै गाउँले हो, हामी नै मेलापात गरेर यताउति हिँड्ने मान्छे हो हामी नै। हाम्रो घर यो चाहिँ रातको घर, यो हाम्रो पुरानो घर, धेरै भएको छैन, समथिङ एक वर्ष जति भयो बनाएको। अहिले मकै सुकाउँदैछ। मम्मी यो हटाइदिनु नि त यो अलिअलि, अन्त कसरी जाने हो र? कति राम्रो राम्रो मान्छेहरू रहेछ है। त बाटो यस्तो हिलो छ, अहिले चिप्लिरहेको छ, अब कसरी जाने हो यत्रो बाटो होइन। टक्क बिस्तारै गइन्छ। यही हो हाम्रो गाउँ, राणा गाउँ भन्छ हामीलाई। टक्क यस्तै त हो नि ब्रो। बिहान बिहानै यता चाहिँ पानी यस्तो गाह्रो छ धन्दा। ओ मुन्बा दाइ बिउ गयो बा, छातै लानुपर्छ नि बुढीमाउ। हाम्रो नि यहाँ भोलि कोदो रोपाइ हुन्छ। आफ्नो मान्छेको घरनिर हुँदा नि बाटो भएन क्या, त्यो चाहिँ मलाई दुःख मन लाग्यो क्या। जितायो जितायो लास्टमा अहिले आएर आफ्नो घर हिँड्ने बाटो धरी बनाएन, त्यो चाहिँ दुःख मन लाग्छ। 5 वर्ष त्यसै खेर गयो जस्तै भनौँ न अब होइन, के गर्ने, यस्तै छ हौ मान्छेहरू। आफू ठाउँमा पुगेपछि त बिर्सिँदा रहेछन् मान्छेहरूले, ठाउँमा पुगेपछि हेर्दै यो बाटो, ओ my God, मैले सोचेको थिइनँ यो बाटो यस्तो विधि हिलो छ भनेर। हिजो आउँदा त ठिकै थियो, म अर्को बाटो आउँछु भनिरहेको थिएँ। ए रातो माटो हो क्या यो चाहिँ, रातो माटोमा फेरि चिप्लो हो नि फेरि होइन। अब एनएसको टायर होइन, कतिपय अब त्यो त चलाउनेलाई थाहा हुन्छ होइन, एनएसको टायर जस्तो घटिया भन्नाले यो हिलोमा चाहिँ लास्टै चिप्लिन्छ। अब पिच रोडमा फेरि ग्रिप दिन्छ नि त, उफ अहिले नि चिप्लिरहेको छ पछाडिको टायर हल्का हल्का। पिच रोडमा चाहिँ ग्रिप दिन्छ, अनि यो अफ रोडमा चाहिँ ग्रिप दिँदैन क्या। अनि त्यही नै हो मेन प्रब्लम यसको है एनएसहरूको चाहिँ। अनि गाउँघरतिर उफ, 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 लाइन जाने कसो लडेन यार, आम्बा यार, मेरो बेबीलाई कस्तो केही भएन। हजुर ठ्याक्कै अब एकछिनमा खाना हो चाहिँ देउरालीमा, यो ठ्याक्कै अब देउरालीमा अब एकछिनपछि गइन्छ, मोटे यो पसले होला। खाना खानुभयो भाउजू? अहिले मोटे भाइ, मेरो मोटे दादा आयो ल होइन। कतिपयले सोधिरहेको थियो होइन, मोटे भाइ हो, हामीभन्दा जुनियर नै हो, 2-3 वर्षले नै जुनियर नै हो। यस्तो विधि बाटो बिग्रियो कि यार यो बाटो है। मैले टिकटकमा देखेको थिएँ कि मैले यहाँकै गाउँको भाइहरूले कतिपयलाई हानेको यार, यस्तो विधि बाटो बिग्रियो यार यहाँनिर भने लास्टै भने।
नगरपालिका नि जानु नि दादा एकचोटि।
म के रिभ्यू दिन आउन चाहन्छु होइन, यहाँ चाहिँ एकदम क्या लास्टै बिग्रियो क्या बाटो। डोजरहरूले नै कति बनाउँछ होइन, तर पनि बिग्रियो बिग्रियो। यो बाटो चाहिँ हाम्रो कोख्यालको के भन्छ अरे यसलाई, जल के भन्छ नि,
यस्तो
पहिरो हो हाम्रो कोख्याले गाउँबाट यता घ्याम्पेसाल आरुघाट जाने बाटो हो होइन।
दोस्रो सबैभन्दा ठुलो पहिरो।
एकदम एकदम हो क्या, एकदम पहिरो क्या यहाँबाट होइन म्याक्सिमम्
ल
चल्यो कि गयो क्या। हेर्नु नि बाटो देख्न सक्छ होला होइन। मलाई डर लागिरहेको कि यो बाटोमा चलाउने आफूलाई नै।
अनि भ्लग हानिदिने अफरोड बाटो भने दादा।
हामी दादै हो नि एनएसको त रे कि। तर यो बाटो चाहिँ अचक्कले औराइ नै भयो क्या, जति बनायो अब अहिले बनायो अब भोलि नै त्यस्तै हुन्छ, के बनाउने क्या होइन।
पानी पऱ्यो भयो।
एनएसको प्रब्लम चाहिँ मुनिपट्टि छुन्छ कि भन्ने मलाई डर लाग्छ क्या मुनिपट्टि होइन। अब भाइजर कभर नै क्र्यास भइदिने, फुटिदिने, यताउति भइदियो भने त लफडा हुन्छ। त्यसैले तेरो त तैँले हिजो बनाइस् त्यो पेपरहरू?
मैले फर्म मात्र बुझाएको छु कि त्यो पत्र बाँकी हो।
ए पत्र लिन बाँकी हो?
मेरो त अहिले हुन्छ होला सायद।
मेरो राष्ट्रिय परिचय पत्र भर्न हो, फर्म भरेर फोटो त दिन्छ होइन?
फर्म फोटो त्यहीँभित्र त्यो फर्म बुझाएपछि पछि टनाएपछि हो कि फोटो खिच्ने होइन कि आँखाको र त्यो हातको स्क्यानर हो क्या मेन।
अँ ल हाम्रो चाहिँ पिच रोड आयो अहिले होइन, पिच रोड आयो, टक्क लगाएर बिस्तारै गइन्छ, केही नै गर्नु छैन होइन।
अँ
अब पेट्रोल छैन यार, अब न्युट्रल हाल्नै पऱ्यो नि, के गर्नु। अब इन्कमिङ भए पो अब आउट गोइङ हाल्न सकिन्छ। यस्तै हो हाम्रो कोख्याली बाटो। घरभन्दा मुनि चाहिँ पिच छ, घरमाथि चाहिँ अब अलिअलि भयो भने हिलो खाला छ, सर यसरी हिँडिन्छ। हाम्रो कोख्याली भन्ज्याङ भन्छ है, हाम्रो चाहिँ यो चाहिँ कोख्याली भन्ज्याङ हो। टक्क लगाएर अब चाहिँ धुलो हो क्या, छ्या धुलो बाटो आयो क्या।
म आउँदा त अस्ति त्यहाँ डेन्जर हिलो थियो भने सुमनले मलाई पुरा
होइन अहिले धन्न सुकेछ है यो बाटो अब यस्तो।
घाम लागेर
तर पहिलाको हिसाबमा चाहिँ हाम्रो यो घर जाने बाटो एकदम बेटर भयो, हामीलाई पनि एकदम धेरै राम्रो भएको हो होइन।
झर्ना हेर्न यहाँ
अहिलेको झर्ना हेर्नुहोस् न यार, उफ हाम्रो झर्ना। अब बाटो चाहिँ खत्रै छ, झर्ना मात्रै हेर्नु भएन होइन, अब मान्छे र बाइक फेरि सँगसँगै हुनु भएन। तर पनि हामी गोर्खाली हो यार, राइडर हो हामी होइन, स्यालो राइडर। घन्टाका
जङ्कीहरू होइन।
जङ्कीहरू हो गोर्खालीको होइन। चलपल चलपल किन पऱ्यो नि अलिअलि होइन। खै यार, न टिकटकमा सपोर्ट गर्छ न युट्युबमा सपोर्ट गर्छ, कहाँ गयो क्या मेरो फ्यानहरू, वाट्स गोइङ अन?
के हो सिस्टम
के भयो के भयो
यता यार टर्निङ, यस्तो टर्निङमा छोडिरहेको यार।
के भयो? हँ
के भयो मामा?
के भयो सर त होइन के भयो?
अनि मैले दाइ के भने तपाईँ टर्निङ ओभरटेक गर्नु म मात्रै भने होइन, मैले त ठुलो कुरो गरेको छु दाइ यार तपाईँले यार। अनि मैले दाइ टर्निङ ओभरटेक नगर्नु भनिरहेको छु त मैले यार।
भयो भयो छोडिदिनु जाउँ।
छोडिदिनु छोडिदिनु।
नगर्नु नि दाइ भनेको कि यो टर्निङ ओभरटेक गरेर आफैले होइन, आफै धर्म यार। होइन त्यो नगर्नु भने नि त मैले तपाईँको लागि भने हो नि त यार।
ए छोडिदिनु मामा
जे हुन्थ्यो भइहाल्यो, छोडिदिनु ल, जाऊँ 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 जाने अब छोडिदिनु जाउँ जाउँ,
जाउँ न। ए छोडिदिने क्या मामा भयो त अनि।
जे हुन्थ्यो भइहाल्यो। मलाई शङ्का त लागिरहेको थियो क्या।
अँ भने कतिवटा अस्ति नै नि तिमी त्यो काठमाडौँ जाने बेला त्यो
बिस्तारै न भिडियो युट्युबमा
अँ हल्का ल्याङ फ्याङ
हल्का केटाहरूले।
ल्याङ
अहिले चाहिँ हामी ठ्याक्कै होइन ढुङ्गाडे चोकबाट हो माथि छौँ। अब आजको वेदर पनि पानी पर्ला जस्तो भइरहेछ, हावा चलिरहेछ। मेरो माइक्रोफोन मिलिरहेको छैन कि राम्रोसँग, अनि कुन युट्युबर हो र भन्नु त मिल्दैन होइन। अब हामी त गोर्खाली पऱ्यो होइन, मन दिनेलाई मन दिने हो होइन, त्यही हो, मन दिनेलाई मन दिने हो, ज्यान दिनेलाई ज्यान दिने हो, परेको बेला छँदैछौँ होइन।
ज्यान दिने हो।